नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने, विश्व जगतमा छरिएर बस्ने भक्तजनहरूलाई अब यो हाम्रो स्वर्ग जस्तो पवित्र भूभागलाई हाम्रै चाहिँ बाउ, हाम्रै आमा, हाम्रै चाहिँ संस्कारमा बस्ने साधु, हाम्रै चाहिँ लोकमा बस्ने भक्तहरूले यो रणनीति अपनाएका छन्, हत्या हिंसा अप्नाए। त्यस कारणले गर्दा हाम्रो अन्य छिमेकी भक्तहरूलाई नआउने वातावरण बनाएका छन्, नआउन् भन्ने कामना गरेका छन्। विभिन्न व्यवसाय गरेर बस्ने जुन कपडाहरू व्यवसाय गर्नुभएको छ हजुरहरूले, होटल व्यवसाय गरिबक्सेको छ, छिमेकी भक्तहरू आयो भने केही हाम्रो बालबच्चालाई भोजन मिलोस्, केही काम गर्ने भक्तहरूलाई केही रोजीरोटी मिलोस् भनेर हजुरहरूले ठुल्ठुलो फाइभ स्टार होटलहरू खोलिबक्सेको छ। विभिन्न प्रकारको एउटा बस्ने तावदानहरू खोलिबक्सेको छ। देवताहरूको शक्तिको पीठहरूको मन्दिरहरूमा पूजा अर्चना भक्तहरू आउनुहुन्छ भनेर पुजारीहरू हेरिराख्नु भएको छ भनेदेखि अहिलेको जुन सरकारको तावदानमा बस्नेले चाहिँ नआओस् भनेर लडाइँ र झगडा एउटा सानो सानो कुरामा पनि बखडा मिलाएर यहाँ जुन दल, मन्दल, रूपदल, जनदल, यो गणदलहरूले चाहिँ यो रणभूमिको मैदान गरिराखेका छन् भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू विश्व जगतमा छरिएका भक्तजनहरू यो स्वर्ग जस्तो पवित्र घरमा आएर हजुरहरूको मृत्यु भएछ भने पनि हजुरले स्वर्गमा बास अवश्य मिल्नेछ भन्ने कामना गर्न चाहन्छु। म देवभक्तिको भक्तले त के भन्छु भने सम्पूर्ण जगतमै छरिएका भक्तजनहरू आएर एकपटक हाम्रो स्वर्ग जस्तो पवित्र घरमा दर्शन गर्न आइदिन हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र काष्ठमण्डप टेलिभिजनबाट मैले आफ्नो चाहिँ यो अमूल्य समय, आफ्नो चाहिँ तपाईँको अमूल्य मूल्याङ्कनको रूपलाई चाहिँ मैले यसलाई समावेशको रूपमा अगाडि लगेको छु भने प्रवचन पनि अलिक फरक ढङ्गको, फरक विचारको, राजनीति धारको प्रवचन गरेको छु भन्ने कुरा पनि म विश्वास त दिलाउन चाहन्छु। किनभने देवताले यो चाहिबक्सेको छ। अहिले राजनीतिको करण देवतालाई मास्ने कार्य भयो, देवगणहरू सिद्ध्याउने कार्य भयो, देवका साधु सन्तुहरूलाई मार्ने र थिच्ने कार्य भयो, देवताको लोकलाई आतङ्कतिर लाने कार्य भयो। यसलाई बचाउनुपर्छ सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भन्ने मेरो निमन्त्रणा छ। सम्पूर्ण श्रद्धालु भक्तजनप्रति म कोटी कोटी प्रणाम गर्छु। अहिले विभिन्न प्रकारको हजुरहरूलाई धेरै व्याख्याहरू गरेँ, धेरै विचारको प्रावधानहरू र हे बङ्गलामुखी आमा, दिलैदेखि मनैदेखि पुकार गरी मैले रणभूमि मैदान खैनामा खुसीको उमङ्ग बाढिदेऊ न बङ्गलामुखी आमा। लडाइँको मैदान खैन खुसीको उमङ्ग बढिदेऊ न आमा। जय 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 बङ्गलामुखी आमा। कस्ता रहेछन् तिम्रा सन्तान, कोही लडाइँ चाहन्छन्, कोही रक्तपात गर्छन्, कोही साधु सन्तुले रक्षा गर्न खोज्छन्। के गरेछौ आमा, कस्ता रहेछन् सुपुत्र सुपुत्रिनी, कुर्सीको दौडानमा बसिनी, पापी कैसनी तनको जमात रहेछ। हे बङ्गलामुखी आमा, स्वर्ग जस्तो पवित्र आमाको घरलाई रणभूमि हुन नदेऊ न। हे बङ्गलामुखी, हे बङ्गलामुखी आमा। जैन र मृत्युको लोकले हेर्दै, जैन र मृत्युको लोकले हेर्दै, धन र दौलतीको कुरा नगरौँ, देवी र माता पिताको सम्मान गरौँ, विश्वजन भक्तलाई बोलाउने कार्य गरौँ। यो देवलोक हो, यो स्वर्गलोक हो, भनौँ हिँडौँ संसारको भक्तजनले। महामाया आमा मेरी बङ्गलामुखी आमा, विश्व जगत भक्तलाई बोलाइदेऊ न हजुरकै घरमा आमा। विश्वभूमि भक्तलाई बोलाइदेऊ न आमा, सुगन्ध स्वर्गलोक पवित्रको सुन्दर स्वर्गको धनी हो। मन मेरो भन, मन मेरो भन, मन मेरो भन, मन मेरो भन, करुणाधारको मन गरेर, मन गरेर हो मन गरेर, मन गरेर हो मन गरेर बचाइदेऊ न स्वर्ग जस्तो पवित्रको सुन्दरता बङ्गलामुखी आमा, हजुरकै घर सुन्दरता बचाइदेऊ न बङ्गलामुखीमा। जय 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 बङ्गलामुखीमा। कैयौँचोटि मरेर हजुरकै चरण पर्दै थिएँ, कैयौँचोटि मरेर हजुरकै चरण पर्दै थिएँ। विश्वभूमि जगतमा शान्तिको स्वर्ग बनाइदेऊ न, विश्वभूमि जगतमा स्वर्ग बनाइदेऊ न। हामी नै 33 कोटी देवको लक्ष्य धारणका हौँ, हामी नै 33 कोटी देवको लक्ष्य धारण हौँ। बङ्गलामुखी आमा तिम्रो शरण परिरहेछु, विश्वभूमि आमालाई बचाइदेऊ न बङ्गलामुखी आमा, विश्वभूमि आमालाई बचाइदेऊ न बङ्गलामुखी आमा। हजुरले देखाएको दृश्यले मेरो मन डरायो, हजुरले देखाएको दृश्यले मेरो मन डरायो, मुटुभित्र ज्वालामुखी फैलायो आँसु को धारा बगिरहेछ आमा। विश्वभूमि जगतको जीव जन्तु सबै बचाइदेऊ न भनेर आफ्नो परान त्यागेर हिँड्न खोज्दैछु, आफ्नो परान त्यागेर हिँड्न खोज्दैछु। विश्व जगत मानव चोला जीव जन्तु रक्षा गरिदेऊ न, विश्वभूमि आमालाई बचाइदेऊ न बङ्गलामुखी आमा। जय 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 बङ्गलामुखी आमा, जय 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 बङ्गलामुखी आमा। करुणाको रूप गरौँ मनोध्यानमा गर्ने, हजुरको शरणमा पर्दा पर्दै मेरो परान जाओस्। विश्व जगत मानव चोला जीव जन्तु कल्याण गरिदेऊ न, सबैको सहबुद्धि कर्मको भक्तिको आओस् भनिदेऊ न, आओस् भनिदेऊ न, आओस् भनिदेऊ न हो आओस् भनिदेऊ न। सत्यदेवी माता तिमी भक्ति तिमी नारायण, अदुणा शक्ति तिमी बङ्गलामुखी आमा। विश्वभूमि बचाइदेऊ न बङ्गलामुखी आमा, विश्वभूमि बचाइदेऊ न बङ्गलामुखी आमा हो बङ्गलामुखी आमा। अग्निलाई पानी घेरा शीतल बनाइ ल्याउने, अग्निलाई पानी आमा शीतल बनाइ ल्याउने, कति शक्तिशाली आमा 33 कोटी सेवको शक्तिको झुपडीको घर, स्वर्ग जस्तो पवित्र विश्वभूमि आमालाई बचाइदेऊ न, विश्वभूमि आमालाई बचाइदेऊ न बङ्गलामुखी आमा। जय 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 बङ्गलामुखीमा, जय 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 बङ्गलामुखीमा। सुनको गजुर घैन मालाई सफा चाहिन्छ, सुनको गजुर घैन मालाई सफा चाहिन्छ, स्वर्ग जस्तो फुलको सुगन्धको घरलाई रणभूमि घैन हामा स्वर्ग बनाइदेऊ न। हामी मानव चोला लडाइँ होइन खुसीको उमङ्ग हिँड्न सिकाइदेऊ न, खुसीको उमङ्ग हिँड्न सिकाइदेऊ न, हिँड्न सिकाइदेऊ न। हे महाबङ्गलामुखी आमा हो बङ्गलामुखी आमा, हजुरकै चरणमै परेर हिँडिरहेछु। धन दौलत माघमयो सबैको छ छोडी, विश्व जगत भूमि आमा बचाइदेऊ भनी म त पुकार गरी गरी आफ्नो शरीर ढलिरहेछु। कैयौँ दिन अन्न छोडी कैयौँ दिन जल, यता मात्र ध्यान गरी भक्ति गरी हिँडिरहेछु। मनले सबै थोक त्यागेर हिँडिरहेछु भक्ति गरेर। जय बङ्गलामुखी आमा, विश्वभूमि बचाइदेऊ बङ्गलामुखी आमा, विश्वभूमि बचाइदेऊ बङ्गलामुखी आमा, विश्वभूमि बचाइदेऊ बङ्गलामुखी आमा, विश्वभूमि बचाइदेऊ बङ्गलामुखी आमा। यो प्रकारको मैले अब भनौँ 90 दिनको दौडानमा हिजो भोजन लिएको छु, बेलुका एक छाक खाएँ र 90 दिनपछि मैले अन्नपूर्ण आमालाई मेरो शरीरमा ऊर्जाको लागि मैले हालेँ। अब केही दिनभित्रमा फेरि अन्न मात्र होइन, मैले जल पनि त्याग्ने अपेक्षा लिएको छु। देवताले मलाई हिजै बेलुका दृश्यमा देखाइबक्सेको छ, 1:21 मैले त्यो दृश्य देखेको छु। त्यो दृश्य मलाई पनि निन्द्रा लागेको छैन। त्यसपछिबाट म धेरै चिन्तित भएको छु कि त्यो दृश्य साँच्चीकै भगवान्ले त्यो दृश्य मलाई देखाएर त्यो दृश्यको रूप संसारमा भयो भने मलाई अत्यन्त दुःख लागेको छ, अत्यन्त चिन्ता लागेको छ। किनभने यो देवलोक हो, देवलोकमा यस्तो हुन थाल्यो भने हामी देवका भक्ति गर्ने भक्त कहाँ जाने? हाम्रा छोराछोरी बालबच्चाहरू सबै जीव जन्तुहरू कसरी थेग्ने, कसरी राख्ने भन्ने मलाई अत्यन्त चिन्ता परेको छ, अत्यन्त विषय गम्भीर परेको छ। तर यो कुरा हजुरहरूसँग मैले एउटा प्रवचनमा भनेको छु, तर लेखेर राखिबक्सोस्। यो म केही कुरा खुलाउन चाहन्न। म आफै पनि निन्द्रा लागेन भनेपछि तपाईँ सोच्नुहोस्, म भगवानको भक्ति गर्ने, भगवानको लागि आफ्नो जीव ज्यान आफ्नो शरीर पनि देवी मातालाई शरणमा ढालेर हिँड्ने भक्तले यो कुरा देखेको छ। अब यो कुराले मलाई धेरै गम्भीर अवस्था ल्याएको छ, गम्भीरको मोडमा उभ्याइदिएको छ। किनभने योभन्दा पहिला दरबारको तावधानमा हुँदा पनि यस्तै दृश्यको दावधान आएको थियो मलाई, र 72 सालको दौडानमा पनि यस्तै दृश्यहरू आएको थियो र अहिलेको दृश्य मलाई त्योभन्दा पनि डर लाग्दो आयो। त्यस कारणले गर्दा म रातमा निन्द्रा न दिनमा भोग भन्थ्यो रे, भोग पनि मलाई चाहिँदैन, अन्न पनि चाहिँदैन। मलाई सम्पूर्ण जीव जन्तु विश्व जगतका मानव रक्षा होस्, मेरो शरीर आमा बरु बलि लिएर खुसी हुन्छौ भने म दिन तयार छु भनेर मैले कली मातालाई 19 गते बेलुका सोध्ने छु। 19 गते बेलुका सोध्ने छु कली मातालाई, मेरो शरीरको थोपाबाट जलको वर्षा भएर खुसी हुन्छौ भने म दिन तयार छु भन्ने पनि मैले देवी माता पिताहरूसँग अठोट लिनेछु। 21 गते 19 गते बेलुकाबाट म सम्पूर्ण जलहरू सम्पूर्ण अन्नहरू सबै चिज त्यागेर हिँड्ने पनि मैले जमलको गरेको छु। स्वर्ग जस्तो सुन्दरता जस्तो विश्व जगतलाई बचाउनु पर्छ भन्ने सोचमा बदलेर हिँड्ने मेरो जमलको रहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले मलाई साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको थिएँ, तर उहाँहरूले साथ दिनुहुँदो रहेनछ। किनभने भगवानको लागि 5 पैसा मैले मागेँ होला 3 वर्षको दौडानमा कुनै पनि भक्तले तपाईँलाई सहयोग गर्छु भन्ने भावना कसैले पनि अहिलेसम्म निकाली बक्सेको छैन। किनभने हजुरहरूलाई विभिन्न भोज र भतेर गर्नु पर्यो, विभिन्न गनाउनी जल खाएर लडाइँ र झगडा गर्नु पर्यो भने अरबौँ रुपियाँ खर्च गर्नुहुन्छ। तर भगवानको भक्तिको कार्यमा र सत्य भगवानको भक्ति गर्नुपर्छ, यो विश्व जगतलाई बचाउनुपर्छ हिँड्ने भक्तलाई तपाईँहरूले व्यवस्था गर्नुभएको छ। तपाईँहरूको आगामी दिनमा देवताले सजाय दिनेछन् भन्ने कुरा म खुलास्त गर्न चाहन्छु मेरो प्रवचनबाटै। किनभने सर्वणम देव, देवगणलाई खुसी बनायौँ भने माता पिता पितृहरू प्रवधानहरूलाई पितृहरूलाई खुसी बनाउनुपर्छ। आफ्नो घरमा खुसी बनाउने हो भने आफ्नो घरमा तनमनको प्रावधान गर्ने हो भने पितृ माता पिताहरूको सम्मानको साथ श्रद्धाले दिनुपर्छ र आफ्नो घरमा मृतलोकमा गएका कन्या कुमार कुमारीहरूलाई पनि खुसीको जमलको दिन सकियो भने मात्र हामी संसारको सृष्टिलोकमा शान्ति हुन्थ्यो भन्ने मनको भावना रहेको छ। तर विडम्बना यो भयो कि अहिले हाम्रो संस्कारलाई पलट गरियो, हाम्रो भगवानको प्रावधानलाई कुल्चिएको छ। भगवानको प्रावधानलाई कुल्चिने भक्तलाई भगवानले पनि छोड्दैन, सजाय कुनै न कुनै बेला भगवानले दिइबक्सिन्छ। त्यस कारणले कर्म भूमि भनेको यो कर्मको सृष्टि भूमि हो, स्वर्गडम र पवित्रको स्थलको सुन्दरताको नगरिया हो भन्छौँ हामी। स्वर्ग 33 कोटी देवी देवताहरू वास गर्ने कली मातालाई पनि देव महादेवले खुसी बनाएर आफ्नो शरीर एउटा तपाईँको चाहिँ जनावरको रूपमा लिएर पनि कली मातालाई खुसी बनाएर राखी बक्सेको सृष्टिको सुन्दरताको लोक हो भन्ने कुरा हजुरहरूलाई म निमन्त्रणा गरिराखेको छु। हे शरणम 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 शिव शरणम महाशिव शरणम शिव शरणम भक्ति भक्ति शरणम। जैन कुनालु चमणम वृत धारण गरौँ रे सरुणम व्याध गरौँ रे हो। छिनी छिनी मै दोलखा भ्यौ छिनी देवा, छिनी छिनी मै माता पार्वती, छिनी छिनी मै महादेवको रूप, छिनी छिनी मै दोलखा भ्यौ छिनी रूप। विश्व जगत बनाइ हिँड्ने बचाइ हिँड्ने दोलखा भ्यौ छिनी देव। पुकार गरौँ पूजा गरौँ हरती गरौँ ध्यान गरौँ भक्ति गरौँ दोलखा भ्यौ देवको हेर हे देवको। जगन धारण रूप धारण मनन धारण किन धारण अदुन धारण खेल्ने दोलखा भ्यौ शनि देव हुन् दोलखा भ्यौ शनि देव। विश्वलोकत जगतैमा बचाएर हिँड्ने तीन लोक रक्षा गर्ने दोलखा भ्यौ शनि देव। छिनी छिनीमै दोलखा भ्यौ शनि देव रे छिनी छिनीमै महादेवको रूप, छिन छिनीमै दोलखा भ्यौ शनि रूप, छिनी छिनीमै महादेवको रूप। यो जगतमा देवताको रूप भनेको धेरै प्रकारको हुन्छ। गणहरू विभिन्न प्रकारको गण र कणहरू मिल्नुपर्छ। देवगण देवलक्ष्यहरूको मानव अहिले विश्व जगतमा जम्मा 3% मात्र देवगणको देखिन्छ, देवलोकको देखिन्छ। यो देवलोकमा अहिले एक प्रकारको गणहरू मात्र छन् अहिले। बरु योभन्दा अन्य भूमिको भक्तजनहरू दुई प्रकारको गुणमा आउन थालिसकेका छन्। भगवान भनेको चिज भनेको मानवले बनाएको तस्बिर होइन रहेछ, मानवले बनाएर राखेका मूर्तिहरूमा भगवानको शक्ति रहेनछ भन्ने कुराहरू पनि अन्य भक्तजनहरू छिमेकी भक्तजनहरूबाट हामीले पाइसकेका छौँ, हामीले बुझिसकेका छौँ। र हामीले भगवानको भक्तिले के भन्दै गरेका छौँ भने भगवानको कण भनेको त पत्थरमा हुन्छ, जहाँ गङ्गाहरूको पवित्र जल पहिला बग्छ त्यो ठाउँमा भगवानको वास हुन्छ भनेका छौँ हामीले। जगदानको 90 सालको तवधानमा पनि भगवानहरू भागेर गइबक्सेको थियो, रक्षा गरिबक्सेको थियो जगतलाई। अहिले 75 धाममा पनि भगवानहरू सबै मानवहरूले बनाएको झुपडीबाट भत्काएर निस्किबक्सेको थियो। भगवानलाई तपाईँले चारैवटा ढोका थुन्नुहोस्, भगवानहरू त्यो भूमिमा त्यो घरभित्र बस्नुहुन्न, मन्दिरभित्र। जुन पशुपति धानको कुरा गरौँ, पशुपति धानभित्र भगवान हुनुहुन्न, मनोकामना मन्दिरमा नि हुनुहुन्न, मुक्तिनाथ मन्दिरमा नि हुनुहुन्न। बरु सबैभन्दा देवगण भनेको कहाँ शक्तिशाली बुझ्न सक्नुहुन्छ? यो गोसाइकुण्डको धानमा बरु देव महादेव छन्, गङ्गा जल छ, पवित्र स्थल छ, त्यसलाई नै पवित्रको शक्तिको धान भनिन्छ। एउटा भद्रकाली आमा हेर्नुहोस्, चारैतर्फबाट जलको वर्षाले भए पनि हावेश्वरीले भए पनि त्यसलाई बढारेर शीतलताको अमनतन दिएर त्यो शक्तिको पीठ रहन गन्छ। भद्रकाली आमा यति शक्तिशाली छिन्, विश्व जगतलाई नै उज्यालो दिने हत्केला उनी नै हुन्। उनको आमाको हत्केला, आमाले हत्केला छेक्दिन् भने संसारको सृष्टि लोकै अन्धकारमा हुनेछ। यति कुरा याद गर्नुहोस्। भद्रकाली आमा भनेको जगत विश्व नै उज्यालोको प्रधानमा दिने शक्तिशाली आमा हुन्। तिनी आमाको हामीले भुल गरिसकेका छौँ। आमाको पैदलबाट, आमाको पाउबाट हामीले सवारहरू चलाउँछौँ। आमाको पाउलाई कुल्चेर हिँडेका छौँ, आमाको पाउलाई बिर्सेर हिँडेका छौँ। त्यस कारणले गर्दा स्वर्गतम जनो र मृत्यु कर्मण पाप नगरौँ भनेर हामीले पटक पटक हजुरहरूलाई भन्दै आएका छौँ। जनो बङ्गलामुखी मन्दिरमा अहिले बङ्गलामुखी आमा होइ बक्सिन्न। हामीले भनेका छौँ 75 साल आउनुभन्दा 7 घन्टा अगाडि नै देवताहरू यो लोकबाट अन्य संस्कारमा अन्य प्रावधानको लोक भनेको कहाँ भने हाम्रो गङ्गाको जलहरू पवित्र कुद्ने ठाउँमा, गङ्गाको जलहरू पवित्र स्थल हिँड्ने ठाउँमा उत्पन्न भएर देवताहरूको वास भएको छ। हामी त्यही त भन्छौँ, देवताहरू कहाँ मिल्छन्? गङ्गाको सागर, हिमालका चुचुरा, शिरको टोपी हो महादेवको भन्ने हामीले कुरा उठाइराखेका छौँ। यो शिरको टोपी महादेवको खस्यो भने हामी संसारै खस्छौँ भनेर हाम्रा श्रद्धालु भक्तजनहरू किन बुझिबक्सिन्न? हाम्रो श्रद्धालु भक्तजनहरू कुर्सीमा बस्ने पुजारीहरू, जुन माताहरू हुनुहुन्छ, जुन पिताहरू हुनुहुन्छ, उहाँहरू किन बुझिबक्सिन्न? यति कुरा पनि बुझाउन नसक्ने के को माता भनेर हिँड्नुहुन्छ, के को पिता भनेर हिँड्नुहुन्छ, के को गुरु भनेर हिँड्नुहुन्छ। तर भगवानको भक्तको अख्याता नगरौँ। भगवानको भक्तलाई बदनाम गर्नुहुन्छ भने भगवानले तपाईँहरूलाई सजाय अवश्य दिनुहुन्छ। म दिन चाहन्न, म कसैलाई पनि श्राप दिन चाहन्न, तर मैले श्राप दिनु पर्यो भने भगवान माता पिताहरू रोइबक्सिन्छ। मैले श्राप दिनु पर्यो भने भगवान माता पिताहरू रोइबक्सिन्छ। बाबु, अहिले तिमीले श्राप दियौ भने हामीले भोजन गर्न त के, हामी पनि यो सृष्टिमा नरहन सक्छौँ भनिबक्सेको छ। त्यस कारणले म कसैलाई पनि श्राप दिन चाहन्न। सबैको फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्। छिमेकी भक्त, संसारको भक्तहरूलाई म श्राप दिन चाहन्न, दोष दिन चाहन्न। किनभने हामी सृष्टि लोककै भक्त गलत बाटोमा हिँडिसकेका छौँ भनेदेखि हाम्रो छिमेकी भक्तलाई दोष दिएर हामीले पाउने के? छिमेकी भक्तलाई अँगालेर हिँड्यो भने हामी खुसीको उमङ्ग हुन्छौँ। हामी वल्लो घर पल्लो घर उताको घर सबै घरका छिमेकी मिलेर हिँड्यौँ भने उताको पल्लो घरको छिमेकी भुतुक्क डाँडले हुन्छ। त्यस्तै प्रहार गरिएको छ अहिले हामीमा। तीनौँ भक्तहरूलाई लडाएर अन्य छिमेकी भक्तले हामीमाथि फाइदाको जालो खेलिराखेको छ। हाम्रा भक्तजनहरूलाई कब्जा गर्ने निर्मत गराधान गरेको पनि हामीले देखिराखेका छौँ। हाम्रा भक्तहरू हामीले मास्नु छैन, हाम्रा भक्त सुपुत्रहरूलाई हामीले ढाल्नु छैन, सुपुत्रहरूको होलीमाथि हामी रङ्गिनी छुइन भन्ने हाम्रो भक्ति किन आउँदैन, किन बुद्धि आउँदैन, किन विवेक आउँदैन, किन विचार आउँदैन? यहाँ विचार फरक, धार फरक, बुद्धि फरक, कर्म फरक गरिसकेपछि हामीलाई दुःख लाग्छ, हामीलाई चिन्ता लाग्छ, हामीलाई गर्वको अंश हुँदैन। हामी गर्व के गर्न सकौँ? हामी स्वर्ग जस्तो पवित्र हो। सम्पूर्ण विश्व जगतकै भक्तहरू आएर एकपटक दर्शन गरी बक्सियोस्। जे जस्तै धुलो धुवाँ भए पनि के गर्नु, हाम्रा ठुल्ठुला मतुवारहरूले हाम्रो भूमिलाई नै सिद्ध्याउन लागेका छन्। स्वर्ग जस्तो बचाउनु पर्यो भन्ने सबैको कामना रहोस् भन्छु म त। अहिलेको जुन विद्यार्थीहरू हुनुहुन्छ, अहिलेको जुन विद्यार्थी वर्ग, जुन टिचर वर्ग, जुन युवा युवतीहरू हुनुहुन्छ, अब बाजे बराजुहरूले सिद्ध्याउँदै लान थाले, अब तिमीहरूको काँधमा आएको छ, तिमीहरू पनि यो काँधलाई थाम्न सक्दैनौ भने विश्व जगतले कब्जा गरिदिन्छ। हाम्रा तीनटा भक्तलाई युद्धको प्रावधान ल्याउने अनि अन्य छिमेकी भक्तले हामीमाथि आक्रमण गरेर हाम्रो कब्जा गर्ने अनि हामी भक्त भक्तको रक्तपात भएपछि यहाँ एउटै रणभूमिको मैदान गर्न खोजिएको छ। हाम्रो स्वर्ग जस्तो पवित्र भूमिलाई मैदानको रूपमा लान खोजेका छन्। यो बचाउने कार्य हामी साधुको पनि हुन्छ, भक्तिको पनि हुन्छ, भगवानको पनि हुन्छ। भगवानको भक्ति गरेर बचाउनु पर्छ भन्ने मेरो भावना रहेको छ। म त्यही कारणले हिँडिराखेको छु। नत्र मलाई पनि घर व्यवहारमा बस्नु मन होला, मलाई पनि छोराछोरीसँग बस्ने मन होला, मलाई पनि श्री सम्पत्तिको डलरमा सुत्ने मन होला, तर म भगवान माताको शरणमा सुत्न चाहन्छु। माता भगवानको आमाको शरणमा सुतेर संसार सृष्टिलाई स्वर्गलोक जस्तो शान्त हुन्छ भनी म दिन तयार छु भन्ने पनि मैले हिँडिराखेको छु। त्यही तयारले म हिँडेको छु। कैयौँ दिनसम्म भोजन गरेको छुइनँ, कैयौँ दिनसम्म भोक भोकै हिँडेर पनि संसारको सृष्टि लोकलाई शान्त होस्, रक्तपात अन्य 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 मानव बस्ती भन्दा सुन्दरता गराइबक्स्योस्, लडाइँ र झगडा नगराइबक्स्योस् यो स्वर्गलोकमा भनेर माता पिताहरूसँग मैले गुहार गरेर मागेको छु। मैले कुनै पनि कणले, कुनै पनि मनले भगवानपट्टि अत्यन्त श्रद्धा गर्ने गरेको छु। त्यही श्रद्धाले नै होला भगवानले मलाई ऊर्जाको शक्ति दिइराखिबक्सेको छ। म विशेष त गरी पितृलोकमा गएका मातापिता, मृतलोकमा गएका कन्या कुमार कुमारीहरूलाई भगवान भन्दाको पनि माथिको दर्जा दिने गरेको छु। उहाँहरूले मलाई एकदमै आशीर्वाद दिनुहुन्छ। र जब पितृ मातापिता, पितृ कन्या, पितृ मातापिता र कन्या कुमार कुमारीहरूलाई नै हामीले सम्मान गर्नु भनेको भगवान खुसी बनाउनु हो। जब आफ्नो घरमा मातापिता पितृहरू खुसी हुँदैनन्, तब आफ्नो घरका कुल देवताहरू, देवगण महादेवताहरू खुसी नभएपछि संसारको सृष्टिमा रणभूमिको मैदान हुनेछ। जगतम र स्वर्गलोकलाई कल्याणको रूपमा लानुपर्छ। सुन्दरताको यो स्वर्गलोक पवित्र स्थललाई हामी सम्पूर्ण युवा युवतीहरूले बचाउनुपर्छ भन्ने भावना गरौँ। हाम्रा जुन बाउ हजुरबाउहरू बसेका छन् कुर्सीमा, यिनीहरूको कुर्सी थुचेर हामी बस्छौँ भन्ने सामन्त गर्न सकौँ, शक्तिको ऊर्जा मिलोस् भन्न चाहन्छु। विश्वभूमि आमाको शक्ति सबै भक्तहरू बाल बच्चालाई मिलोस् भन्ने कामना गर्न चाहन्छु। विशेष त गरी स्वर्गधन, स्वर्गरूप र पवित्र स्थललाई बचाउनुपर्छ भन्दै म अहिले काष्ठमण्डप टेलिभिजनबाट शुभ बिहानीबाट बिदा हुने जमल्को गर्नेछु। हामीहरूलाई हजुरहरूले केही कार्य, केही विचारहरू, केही सन्देशहरू गर्नुपर्छ भने पनि हाम्रो तल दिएको सम्पर्क प्रावधानमा हजुरहरूले सम्पर्क गरिदिन हुन पनि हार्दिक अपिल गर्दै विश्व भूमिको आमाको तर्फबाट सम्पूर्ण विश्व जगतमा छरिएर बस्नुभएका भक्तजनहरूको जय होस् भन्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन परिवारलाई पनि जय र कल्याण होस्, प्रगति र उन्नति होस् भन्ने कामना गर्न चाहन्छु। हस्त नमस्ते, जय देश, जय नरेश, जय विश्वभूमि आमा।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।